नमस्कार, म टेक नारायण भट्टराई। गगन थापाहरू सोच्नुहुन्छ या नै यो हामीबाट के हुन गयो? जेलमा हुनुपर्ने जीबी राई हाइसुक्खै अनि प्रहरी र अदालतका सामु हर हालतमा उपस्थित हुन्छु, भाग दिन, सामुन्यमै रहेर मुद्दा सामना गर्छु भन्ने रवि लामिछानेलाई खुल्ला श्वास फेर्न समेत दिइएको छैन। नगद धरौटी, सिङ्गो पार्टी नै धरौटी, त्यसमाथि जनजनको लाखौँ हस्ताक्षरको अतिरिक्त ग्यारेन्टी हुँदा समेत रवि लामिछानेलाई राहत होइन, मुद्दामाथि मुद्दाका खाप थपिएको छ। यो प्रसङ्ग आज विस्तारमा हुनेछ। गगन थापाहरूले रविलाई कोच्न जत्तिकै जीबी राईलाई खोज्न किन चाहनुहुन्न? गगनदेखि प्रहरी हुँदै न्यायाधीशसम्मले जीबी पक्रन नसक्नुलाई विषय किन बनाएका छैनन्? नभागेका धरौटीमा आफै बाँधिएका रविलाई बारम्बार पक्रेर निरन्तर जेलमा कोचेर देखाएको यो सत्ता आडको बहादुरीलाई प्रतिशोध त्यसै भनियो होला त। ठुला सत्ताधारी दलका नेताहरू अपराध एवं काण्डहरूमा उम्कन्छन्, ठुला दलका ठुला नेता जोगिन्छन्, जोगाइन्छन्, हिरासत निकै टाढा पर्छ उनीहरूका लागि। कथम हिरासत पुगेछन् भने धरौटीमा तुरुन्तै छुट्टी, कारागार नै पुगे पनि मुक्ति, जस्तो कि अफ्ताब आलम। राष्ट्रपतिबाट आम माफीवाला निकास अर्को छँदैछ, जस्तो कि रेशम चौधरी। कथम अहिलेको सत्ता गडबड यदि भो भने र यिनै ओली र देउवालाई रासोपाको खाँचो पर्यो भने यिनैले रवि लामिछानेलाई चोख्याउन कन्दानी कस्छन्। प्रधानमन्त्री ओलीलाई बाहलवाला राष्ट्रपति रामचन्द्र पौडेलले एकातिरबाट अनि अर्कातिरबाट पूर्व राष्ट्रपति विद्या भण्डारीले हो, दुवैले लोपारी दिनुभएको प्रसङ्ग पनि आज हुनेछ। विद्या भण्डारीले आजको पत्रकार सम्मेलनमा एमाले अध्यक्ष ओलीसँग कतै झुक्ने कतै जुझ्ने दोधारे मनोदशा देखाउनु भएको छ। आज पत्रकार सम्मेलनमा मलाई पदको लालसा छैन भन्दै एमाले अध्यक्ष पद आफूले नताकेको आशय आज विद्याबाट आएको छ। तर यसअघि भने एमाले अध्यक्ष हुँदै प्रधानमन्त्री बन्ने आकाङ्क्षा विद्याको प्रश्नै थियो। तर आज भने न अध्यक्ष न प्रधानमन्त्री, मलाई त पद पुगिसकेको, लालसा नरहेको भन्ने आशय उहाँको छ। विस्तारमा आज यसमा पनि जाउँला। दर्शकवृन्द, अख्तियार प्रमुख हालका प्रेमकुमार राईले पूर्व पर्यटन सचिव ती प्रेमकुमार राईलाई वाइट बडी घोटालामा खोइ त मुद्दा चलाएको भन्दै विशेष अदालतले प्रश्न उठाएको छ। यो मामला गम्भीर छ। आउने जाने ओली देउवा प्रचण्डहरू अस्थायी सत्ता हुन्, कर्मचारी हाकिमहरू स्थायी सत्ता हुन्। यी कर्मचारी हाकिमहरू अवकाशपछि पनि राज्यकोष हसुर्न कुलिङ अफ पिरियडवाला महाझेलामा उत्रिएकै छन्। कुलिङ कलङ्कमा कर्मचारी हाकिमहरूको कुनियतमा खुल्याम ओली आड छ। कुलिङ कलङ्कमा काङ्ग्रेस पनि जोतिएर कालो मुख गरेकै छ। अनि गोकुल बास्कोटा लगायतका सत्ताधारी नेता सांसद नै ओली सरकारको आलोचनामा उत्रिएका छन्। यी प्रसङ्गहरूमा हामी बिस्तारै जाउँला। आजको पहिलो प्रसङ्गमा अलि विस्तारमा अब जाउँ। दर्शकवृन्द, सहकारी ठगीका बिग बोस फरार जीबी राईको पटक्कै खोजी छैन, फरार भनिदियो हाइसुक्खै। तर चौथो ठुलो दलका सभापति रवि लामिछानेलाई कसै गरी जेलमै कोच्नु छ, गगन थापाहरू सोच्नुहुन्छ या नै, फेरि पनि प्रश्न कि यो हामीबाट के हुन गयो? जेलमा जो हुनुपर्ने हो त्यो जेलमा छैन। जो प्रहरी र अदालतका सामु हर हालमा उपस्थित हुन्छु, भाग्दिन, सामुन्यमै रहेर मुद्दा सामना गर्छु भन्छ, उसलाई खुला श्वास फेर्न समेत दिइएको छैन। नगद धरौटी, सिङ्गो पार्टी नै धरौटी, त्यसमाथि जनजनको लाखौँ हस्ताक्षरको अतिरिक्त ग्यारेन्टी हुँदा समेत रवि लामिछानेलाई राहत होइन, मुद्दामाथि मुद्दाका खात थपिएको छ। गगन थापाहरूले रविलाई कोच्न जत्तिकै जीबी राईलाई खोज्न किन चाहनुहुन्न? यो प्रश्नमा राजनीतिक कानुनी तर्क कुतर्क धेरै भयो। अब सिधा पाप धर्मको मात्रै ख्याल राखिदिए पुग्ने थियो। जीबी नभेटिनु, रवि लखेटिनु जनजनलाई गम्भीर पाप सरह लागिरहेको छ। अबुझ अधर्मीको बात थापित नहोस्, नथपियोस्, अरू त के भन्नु। दर्शकवृन्द, रवि लामिछानेका विरुद्ध खुद्रेदेखि किर्तेसम्मका दशी प्रमाण जुटाउन प्रहरीका हाकिमहरू सत्ताधारी कन्दानी कसेर जसरी हस्याङ फस्याङ गर्नुहुन्छ, उसै गरी जीबी राईको खोजी र पक्राउमा किन उदासीन? जीबी पक्रन नसक्नुमा लाज हुन्न, लाज। बोलाउँदा आइहाल्ने रविलाई पक्रन भने मध्यरात पनि नभनी फुर्ती कसिन्छ। फरार जीबीलाई समाउनु बहादुरी हो या बोलाउँदा खुरुखुरु हाजिर भइरहेका रविलाई रात बिरात दुख बिमारको पनि मर्म र धर्म नराखी राजनीतिक आदेशमा ठाउँ कुठाउँ घुसेर पक्रेर घिसार्नु, के यही हो प्रहरीको बहादुरी? आदरणीय प्रहरीका हाकिम साहबहरू, अरूलाई त ल परेन, आफ्नै परिवार सदस्यहरूलाई शिर उठाएर यसको जवाफ दिन सक्नुहुन्छ कि सहकारी गुन्डा नाइके करार अनि फरार जीबी राई पक्रन नसक्नेले सर्वत्र उपलब्ध रवि लामिछानेलाई सर्जिकल स्ट्राइक नै फाँड्या जसरी घोक्र्याउन किन यति साह्रो उत्ताउलो बनेको? यसको जवाब छ। सहकारी काण्डमा राजनीतिक प्रतिशोधको नीचतम रखेल सरह प्रहरी शिर निकै नुगेको छ। उच्चतम राजनीतिक दाउपेचमा प्रहरीको व्यावसायिकता र निष्ठा नीचतम तहमा खस्केको छ। प्रहरी कसको साथी? जवाब छर्लङ्गै छ, उदाङ्ग छ, जग हँसाई बनेको छ त्यो नारा, प्रहरी मेरो साथी। अदालतका न्यायाधीशहरूलाई खै के भन्नु, जस्तो हालत प्रहरी संस्था र कारिन्दा हाकिमहरूको छ उस्तै हाल छ अदालत र कारिन्दा न्यायाधीशहरूको। दर्शक, न्यायाधीशहरूले उपल्लो बदमास पक्राउ गर्न तिमीहरूले आँखा चिम्ल्याउन्जेल हामी पनि यो मातहतको बदमास नै यदि रहेछ भने पनि यति कठोर उसका प्रति किन बन्नु? ज्यानमारा मुद्दा त यो होइन, त्यसमाथि राजनीतिक नाफाखोरीको यसमा प्रष्टै गन्ध छ। खै न्यायाधीशहरूको यस प्रकारको घ्राण शक्ति, सुँघ्ने शक्ति। जीबी राईलाई पक्रेर ल्याउन यदि सक्दैनौ भने रवि लामिछानेलाई खुला हावामा विचरणको मौका किन उनले नपाउनु? न्यायाधीशले यो कोर्टबाट किन राय फैसला बजार्दैनन्? प्रमाण नष्ट वा शक्ति दुरुपयोग गर्न सक्छन् रवि लामिछानेले भन्ने कुतर्कको म्याद उति बेलै गुज्रिसकेको हो। त्यो म्याद गुज्रिएको तर्क अब नबिडाउँदा राम्रो। रजगजकै आलोकमा गृहमन्त्री रहेकै बखतमा र त्यसपछि पनि रजगजमा रहेको बेलामा रवि हुँदा त्यो प्रमाण नष्टवाला कथित कर्म भइसक्थ्यो, लम्बानो भइसक्यो, अनि धरौटीमा छाडेको पनि नभुलौँ, त्यो बेला पनि भइसक्यो। अहिले जीबीलाई नखोज्नु, रविलाई जेलमा कोच्नु को साबिती बयान सम्बन्धित न्यायाधीशले फेरि पनि भनौँ आफ्नै परिवार सदस्यलाई दिन सकुन् र चित्त बुझाउन सकुन् आफ्नै परिवार सदस्यलाई। न्यायाधीशहरूसँग आफैलाई दिने उत्तर छैन, तैपनि सत्तालाई वा शक्तिलाई रिझाउन कुतर्क भिडाउनु परेको नहोला। जनजनले सत्ता छाया कहाँ कसरी मडारिएको छ बुझिरहेकै छन्। दर्शकवृन्द, गगनदेखि प्रहरी हुँदै न्यायाधीशसम्मले जीबी राई पक्रन नसक्नुलाई विषय किन बनाएका छैनन्? नभागेका, धरौटीमा आफै बाँधिएका रवि लामिछानेलाई बारम्बार पक्रेर निरन्तर जेलमा कोचेर देखाएको यो बहादुरलाई प्रतिशोध त्यसै भनियो होला त? दर्शक, हिरासत र कारागार गरी 6 महिना बढी थुनुवा हालतमा रवि लामिछानेको समय बितिसकेको छ। रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै रविको न्यायका लागि 27 लाख बढी हस्ताक्षर जुटेको रासोपाले जनाएको छ। ठुला दलका नेताहरू अपराध काण्डहरूमा अक्सर जोगिन्छन्, जोगाइन्छन्। नेताका लागि हिरासत निकै टाढा पर्छ। कथम हिरासत ती ठुला नेता पुगे यदि भने धरोटीमा छुट्टी, कारागार नै पुगे पनि मुक्ति, जस्तो कि अफ्ताब आलम। राष्ट्रपतिबाट आम माफीवाला निकास अर्को फेरि छँदैछ ठुलाका लागि, जस्तो कि रेशम चौधरी अथवा हैसियत सत्तामा हैसियत पुर्याउनेहरूका लागि। हिरासत वा कारागार मुक्तिका लागि कि त सत्ता कित्ताको हुनु पर्यो, कि त सत्ताधारीको टाङमुनि छिर्नु पर्यो। सत्तामा आडभर दिन सक्ने हैसियत बनाएपछि मात्रै रेशम चौधरी बल्ल आम माफीको लायक ठहरिएको दृष्टान्त नै छ। कथम अहिलेको सत्ता गडबड हो र यिनै ओली वा देउवालाई रासोपा भए सरकार बन्ने स्थिति भइदियो, रासोपाको अनिवार्य आवश्यकता भइदियो भने यिनैले रवि लामिछानेलाई चोख्याएर सत्तामा लगेर नारिहाल्छन्। अब रासोपा नारिन्छ या नै त्यो अर्कै खण्ड छ। काङ्ग्रेसका अफ्ताब आलमलाई क्लिन चिट दिन मिल्छ, नक्कली भुटानी शरणार्थीमा कारागार जाकिएका बालकृष्ण खाँडलाई निकाल्न मिल्छ, उनै खाँडलाई फेरि रूपन्देहीमा चुनाव जिताएर संसदमै उकाल्ने सम्मको तयारी रहेको बताइन्छ, त्यो भित्रभित्र चलिरहेको छ। भ्रष्टाचारमा दोषी ठहरिएका खुमबहादुर खड्कालाई 2 महिना जेल बसे पुग्छ। ललिता निवास काण्डकारी विजयकुमार गक्षेदारलाई मजाले धरौटी रिहाई मिल्छ। टिकापुर हत्याकाण्डमा सर्वोच्चबाटै दोषी करार भएर जेल जीवन काटिरहेका रेशम चौधरीलाई आम माफी मिल्छ। सत्तावाला भइकन पनि अहिलेसम्म नछुटेका बिचरा त अहिलेका लागि टोपबहादुर रायमाझी मात्रै जस्तो देखिन्छ। उनी परे माओवादी छाडिसकेका, एमालेमा ओलीका प्रिय भइ नसकेका, न घरका न घाटका टोपबहादुर रायमाझी जस्ता पनि फेरि भोग्नु त पर्छ। सुनकाण्डमा समातेका कृष्णबहादुर महरालाई बिचरा बिरामी महरा सर भनेर उन्मुक्ति मिल्छ। यस्ता अरू थुप्रै दृष्टान्तहरू छन् जो सत्ता आडमा उन्मुक्ति र सत्ताको अथवा विरोधी विपक्षी हुँदा हिरासत कारागार। दर्शक, पछिल्लो समय रासोपामा छिरेका केही अनुहार मुर्झाएका पार्टी त्याग सरह हालतमा छन्। रासोपाको अरू थप प्रसङ्गमा अलिकति जाउँ, जस्तो कि रमेश खरेल टिकट पाएर उठे, जित्न सकेनन्, फेरि विस्थापित जस्तो। अनिल केशरी शाह अर्का चर्चित अनुहार, रासोपा परित्याग गरेर यी अनुहार बाहिरिएका छन्। फेस भ्यालु हुनेहरू पहिले जसरी रासोपामा भित्र न अहिले ठप्प जस्तो स्थिति बनेको छ। रासोपामा केही आकर्षण घटेको छ। रासोपाको हस्ताक्षर अभियानमा देखिएको जनउत्साहले रासोपालाई अझै पनि केही न केही हौसला दिएकै छ। तर रासोपा अहिले सदनमा अपहेलित र किनाराकृत स्थितिमा छ। सभापति नै कारागारमा पुगेपछि रासोपाको गतिमा गम्भीर असर त पर्ने नै भयो। त्यसमाथि रासोपामाथि नै सत्ताधारीले यो प्रकार निशाना दाग्न पाइरहेकै छन्।
भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, गृहमन्त्री अन्य विभिन्न मन्त्री हुँदै उप प्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ? भोलि भिजिट भिसामा जान सक्ने जाने साथीहरूले पनि त्यही अभ्यास दोहोऱ्याउला नि त। धेरै चिन्तित यसमा किन हुनुहुन्छ?
दर्शकवृन्द, विद्या भण्डारीले आजको पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कतै झुक्ने कतै जुझ्ने दोधारे मनोदशा देखाउनु भएको प्रसङ्ग अनि कुलिङ कलङ्क र अख्तियार प्रमुख प्रेम राईमाथिको सकस लगायतका प्रसङ्ग बाँकी छन्। गोकुल बास्कोटाकै सरकार उपरको आलोचना पनि हामीले सुन्नेछौँ। अहिले जाउँ विश्राममा। पुनः स्वागत छ। सरकारबाट शीतल निवास पुगेको संवैधानिक परिषद सम्बन्धी आपत्तिजनक प्रावधानलाई राष्ट्रपति रामचन्द्र पौडेलले हुन्न मान्दिन भन्नुभयो। प्रधानमन्त्री ओलीका लागि पूर्व राष्ट्रपति विद्या भण्डारी अनि बहालवाला राष्ट्रपति पौडेल दुवैतर्फबाट निराशा यति बेला आइलागेको छ, लगातार निराशा। कुरा के छ भने दर्शकवृन्द, संवैधानिक परिषदमा रहने 6 जना सदस्यमध्ये 2 जना मात्रै भए कोरम पुग्ने, निर्णय नै गर्न समेत सकिने प्रावधान राखेर सरकारले संसद हुँदै शीतल निवासमा ठप्पा लगाउन त्यसलाई पठाएको थियो। बहुमत सदस्य नै नचाहिने गरी पठाइएको यो प्रावधानलाई प्रथम दृष्टिमै नमिल्दो, संविधानको मर्म विपरीत भन्दै राष्ट्रपति पौडेलबाट रिजेक्ट गरिएको छ। विद्या भण्डारीले जस्तो पौडेलले ओलीका लागि जे पनि गरिदिने कुरा त अहिले आएन, पार्टी नै फरक पर्यो। जे होस्, 6 जना सदस्य रहने परिषदमा जम्मा 2 जना मिलेर संवैधानिक नियुक्ति दिन मिल्ने अथवा निर्णय लिन मिल्ने व्यवस्था ओली सरकारले चाहेको थियो। जसो जसो ओली सरकार उसै उसै स्वावाला विद्यादेवी भण्डारीको शीतल निवास भागभोग त अहिलेका लागि सकिएको छ र अहिले काङ्ग्रेस कोटाका राष्ट्रपतिको निवास तो पर्यो, ओलीको गाँसमा अहिले ढुङ्गा लाग्यो। काङ्ग्रेसले राष्ट्रपति पौडेलबाट जे भयो ठिक भयो भन्दैछ, एमाले आफूले भने जस्तो नहुँदा मुरमुरिएको छ। संवैधानिक नियुक्ति दिने समिति अर्थात् त्यो परिषदमा हाल सत्तापक्षका कतिजना? 2 जना, सत्तापक्षका 2 जना, प्रधानमन्त्री ओली र एमाले कोटाकै सभामुख देवराज घिमिरे। प्रतिपक्षका कतिजना? 3 जना, माओवादीका प्रचण्ड र माओवादी कोटाकै राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल दाजुभाइ, प्रचण्ड दाहाल दाजुभाइ अनि रासोपाकी इन्दिरा राणा मगर। ओलीले भने जस्तो नहुने भयो, के गर्ने त? त्यसो भए 6 जनाको परिषदमा जम्मा 2 जनाले नै निर्णय गरे पनि पुग्ने गरी बन्दोबस्ती कानुन नै बनाइदिउँ न त। ओली भए के सम्भव छैन, सब सम्भव छ। ओलीले आफू र एमालेकै खाताका आफ्ना सभामुख भए पुग्ने गरी नियम कानुन नै फेर्न खोज्नुभयो। राष्ट्रपतिले यस्तो पनि हुन्छ, के गर्न खोज्या भन्दै रोक्नुभयो। त्यसो त दिनदहाडै सिङ्गो सदनलाई थाङ्नोमा सुताएर कुलिङ पिरियडवाला ब्लन्डर मचाउन सक्ने सरकारका लागि संविधानमा यस्ता मसिना छिद्र पार्न के को आइतबार? दर्शकवृन्द, संवैधानिक परिषदबाट भए गरेका खल्तीवाला नियुक्तिहरू कति घातक हुन्छन्, यी शासक र प्रशासकहरू कर्मचारीवालाहरूको मिलेमतोमा राज्यकोष दोहनको काण्डहरू, भरणपोषणको कस्तोसम्म लीला चलाइन्छ, अख्तियारका ओली दूत भनी चिन्हित प्रेमकुमार राईको ताजा हल्लाखोरले त्यो उदाङ्ग बनाएको छ। वाइट बडी काण्डका मुख्य कसुरदार आरोपित मध्येका एक तत्कालीन पर्यटन सचिव र हालका अख्तियार प्रमुख प्रेमकुमार राई, जो अवकाश लगत्तै यो अख्तियारको प्रमुख जिम्मेवारीमा चढाइए र अहिले कुलिङमा पनि यसै गरी अवकाश पाएपछि रुचाइएको खल्तीको मान्छेलाई, पूर्व प्रशासकलाई नियुक्ति दिने जो अहिले सिलसिला चलेको छ, अहिले त्यो यी दुईटा दाँजेर हेर्न बडा यो सान्दर्भिक छ। वाइट बडीमा आफू पनि चोखिने र राजनीतिक नेतृत्व पङ्क्तिलाई, संलग्न राजनीतिक नेतृत्व पङ्क्तिलाई पनि चोख्याउने ठेक्का कसलाई पर्यो? उनी प्रेमकुमार राईलाई, जो आफैले पर्यटन सचिव हुँदा यसको लीला सुरु गरेका थिए। सरकारको यस म्यानकै रूपमा 4 वर्ष कटाइसकेको अख्तियारमा अहिले उनलाई आरोप छ। 52 जना संवैधानिक नियुक्तिवाला ओली विध्वंसकै कुनै बेलाको त्यही लटमा अख्तियारमा प्रेमकुमार राई ओलीकै रोजाइमा परेका खुलस्तै छ। आफैले मचाएको काण्डबारे अनुसन्धान र मुद्दा चलाउने हाकिम आफै नियुक्त भएपछि न आफूलाई न राजनीतिक सौदाखोरहरूलाई बरु चोख्याउन मिल्ने जतिलाई चोख्याएर उनै प्रेमकुमार राईले विशेष अदालतमा मुद्दा चलाएको देखावाका लागि भन्ने आरोप छ। आफैले मचाएको बदमासीमा आफैले छानबिन चलाएर आफू र आफ्नालाई चोख्याउँदै अदालतमा मुद्दा पुर्याएका राईलाई ढिलै भए पनि विशेष अदालतले झापड लगायो है भन्ने अहिले हल्लाखल्ला छ। अख्तियार प्रमुख हालका प्रेमकुमारले पूर्व पर्यटन सचिव ती प्रेमकुमारलाई खोइ त मुद्दा चलाएको भन्दै अदालतले प्रश्न उठाएको छ। दर्शक फेरि दोहोऱ्याउँ कि एउटा मात्र होइन, संवैधानिक निकायमा दर्जनौँ यस्ता प्रेमकुमार राईहरूलाई भित्र्याएर खुङखार मिलीभगत धन्दा चलाएको आरोप त फेरि पनि हालका प्रधानमन्त्री ओलीमाथि छ। देउवा र प्रचण्डले पनि मौका पाउँदा ओलीकै नियत र कारनामा, यो कुनियत र कारनामा नचलाएका कहाँ हुन् र प्रचण्ड र देउवाले पनि। राजनीतिक फाँटलाई जी हजुरी गरेर कहिले फकाउँदै, कहिले धम्क्याउँदै, कहिले दङ्ल्याउँदै कर्मचारी हाकिमहरूले कुस्त कुकृत्य रचिरहेका छन्, काण्डहरू रचिरहेका छन्। तमाम काण्डहरूबाटै ती प्रष्ट छताछुल्लो छ। सत्ता रोटेसनमा काण्ड लीला मचाउने कहिले ओली, कहिले देउवा, कहिले प्रचण्ड चोख्याउने उनी प्रेम कुमार राई माफिक प्रशासनिक ग्याङ। त्यसैले आउने जाने ओली, देउवा, प्रचण्डहरू अस्थायी सत्ता हुन्, कर्मचारी हाकिमहरू स्थायी सत्ता हुन्। यी कर्मचारी हाकिमहरू अवकाशपछि पनि सत्ता ताकतमा रहन, राज्यकोष हसुर्न यो कुलिङ अफ पिरियडवाला महाझेलामा अहिले उत्रिएकै छन्। ओली एमालेबाट हालका लागि कुलिङ कलङ्कमा कर्मचारी हाकिमहरूको कुनियतमा खुलेआम आड छ ओलीका तर्फबाट, अनि अडेस फेरि काङ्ग्रेसको छँदैछ। काङ्ग्रेसले समेत विरोध गरे जस्तो पनि गर्दै कुलिङ कलङ्कमा भित्रभित्र जोडिँदै आफैले कालो मुख पनि गरेकै छ काङ्ग्रेसले पनि। यो प्रकार अहिले अख्तियार प्रमुख र यो कुलिङवाला यी दुईटा प्रसङ्गहरू मिल्न र प्रासङ्गिक बनेका छन्। दर्शक अर्को प्रसङ्गमा जाउँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले अध्यक्ष केपी शर्मा ओलीसँग कतै झुक्ने कतै जुझ्ने दोधारे मनोदशामा आज प्रकटमा आउनुभयो पत्रकार सम्मेलन मार्फत। विद्या भण्डारीको भनाइ छ कि 45 वर्ष अघि मदन भण्डारीको हातबाट मैले पार्टी सदस्यता लिएर काम गरिरहेको मान्छे हुँ म। म जस्तो मान्छेलाई कसैको सनक र उत्तेजनाले पार्टीबाट हटाउन सक्दैन आशा यो प्रकार छ। कसैलाई कति बेला के लाग्छ, मन लाग्यो, जे मन लाग्यो त्यही गर्न पाउँदैन। न राजनीतिक ताकत मरेको छ मेरो, न त म कसैले रोकेर रोकिनेवाला नै छु। यो प्रकार अलिकति विद्या भण्डारीको दृढता पनि देखिन्छ। आइपरे भिडेरै भए पनि एमालेमा हकदाबी गर्ने विद्याको अभिव्यक्ति आशय पनि छ। पृष्ठभूमिमा मदन भण्डारीको फोटो र सूर्यभित्र हँसिया हथौडा अङ्कित ब्यानर, एमालेको सूर्य चिन्ह ब्यानरमा विद्याको आज पत्रकार सम्मेलन थियो। पछिल्ला दिन यस्ता पत्रकार सम्मेलन लगालग विद्या भण्डारीबाट हुँदै आएका छन्। मलाई पदको लालसा छैन भन्दै एमाले अध्यक्ष पद आफूले नताकेको आशय पनि विद्या भण्डारीबाट आज आयो। तर यसअघि भने एमाले अध्यक्ष हुँदै प्रधानमन्त्री नै बन्ने आकाङ्क्षा विद्याको प्रष्टै थियो र विद्या भण्डारीले कुनै बेला ओलीलाई तपाईँ सरकारको नेतृत्व गर्नुहोस्, म पार्टी आँक्छु भनेर प्रस्ताव राखेको प्रसङ्ग पनि छ। तर आज भने न अध्यक्ष न प्रधानमन्त्री, मलाई त पद पुगिसकेको, म त देशको राष्ट्रपतिको रेकर्ड बनाइसकेको, त्योभन्दा पद ठुलो के चाहियो मलाई? यो प्रकारको आफ्नो पदमा लालसा नरहेको भन्ने आशय विद्या भण्डारीको छ। एमाले अध्यक्ष ओलीलाई चेतावनी र कठोर सन्देशसहित पूर्व राष्ट्रपति विद्या भण्डारी पत्रकार सम्मेलनमा साबिकभन्दा अलि विस्तारमा प्रस्तुत हुनुभयो। सुनौ विद्या भण्डारी प्रेस मिटका केही हाइलाइट्स।
पार्टी सदस्य भएको 45 वर्ष भयो। मैले विराटनगरमा पार्टी सदस्यता लिएको र जननेता मदन भण्डारी त्यतिखेर कोशी सगरमाथाको इन्चार्ज हुनुहुन्थ्यो, उहाँले शपथ खुवाएको हो मलाई। अब अहिले यहाँ कसैलाई लाग्यो भन्दैमा मेरो सदस्यता कसैले खान सक्छ जस्तो मलाई लाग्दैन। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन।
विद्या भण्डारीको एमाले पङ्क्तिलाई प्रश्न छ, संविधानले नरोकेको विषय कसैको सनक र उत्तेजनाले रोकेर रोकिन्छ? जब जकै प्रतिकूल हुने गरी एमाले मलाई वञ्चित गर्न सुहाउँछ, पार्टी गतिविधिमा संलग्न हुनबाट रोक्न मिल्छ, पार्टीको यो अराजक शैलीलाई देशैभरबाट प्रतिवाद गर्न समेत विद्याका तर्फबाट कार्यकर्तालाई नम्र आह्वान आशय छ। कसैको डर कर परेर होइन, निर्धक्क ढुक्क र दृढ भएर सही आवाज उठाउनका लागि पनि विद्या भण्डारीको पार्टी पङ्क्तिलाई आग्रह छ र यो आग्रहमा ओलीका प्रति प्रतिशोध र ओलीका प्रति खबरदारीको पनि गुन्जाइस छ। दर्शक, अब अन्त्यमा एमालेका अलि चिन्हित ब्रान्ड अनुहारबाटै वर्तमान ओली सरकारलाई बिजाउने गरी आएका अभिव्यक्ति अंश यहाँ छोडौँ र विद्या भण्डारी खेमामा अलि प्रष्टै खुट्टिने मध्येमा एउटा नाम गोकुल बास्कोटाको पनि आएको छ। गोकुल बास्कोटा सहित एमाले किताकै यो ओली सरकारका प्रतिको अलिकति विरोधको स्वर यहाँ छाड्दै म बिदा हुन्छु। नमस्कार।
सरकार भन्छ भ्रष्टाचारीको अनुहार हेर्दैन, सुशासनमा प्रतिबद्ध छौँ। तर म प्रश्न गर्छु, भिजिट भिसा प्रकरणमा कास्की लिची बगैँचा काण्डमा मुछिएका मन्त्रीहरू किन अझै पदमा छन्? मान्छे बेचबिखनमा मुछिएकाहरू किन सम्मानित सहित स्वागत गरिन्छ? यो मौनता, शर्म, लाज पनि हराएको शासन हो कि भ्रष्टाचारको सुरक्षित शासन हो?
दुई तिहाई भनेर मात्रै भएन, कागजको रिपोर्ट मात्रै दिएर भएन, काम हुनु पर्यो। म माग गर्न चाहन्छु।